कति मिनट भिडियो यो भिडियो चाहिँ हुन्छ भिडियो त्यसले त के हुन्छ, लेन्स भिडियो भने मात्रै हो।
कति मिनट?
कृपया भोलिन्टियर साथीहरू सबैजना मिलेर यो फोहोरहरू चाहिँ होइन।
गर्दैछौँ र आजको यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म बाँके बर्दिया मैत्री समाजका कार्यवाहक अध्यक्ष मिनराज पौडेलज्यूलाई म अनुरोध गर्दछु। र आजका कार्यक्रमका अध्यक्षको आदेशले म यो औपचारिक कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। र आजका प्रमुख अतिथि हुनुहुन्छ यहाँहरूका चिर परिचित नेपाली फुटबललाई निकै योगदान दिनुभएका र यहाँ पनि आएर फुटबलकै कर्मलाई आफ्नो जीवन बनाउनुभएका नेपालका अन्तर्राष्ट्रिय खेलाडी बसन्त गौतमजीलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। जापानिज सेन्सेई हुनुहुन्छ हाम्रो अगाडि। म हाम्रा सेन्सेईहरूको नाम क्रमशः लिन चाहन्छु। सेसैकान युनिभर्सिटीका प्रोफेसर फुकुदा तोसियो एन्ड तावरा हिसानोबु। र त्यसै गरी नेपाल युनाइटेडका संयोजक हुनुहुन्छ सङ्गीत साकेजी। म सङ्गीत साकेजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी हाम्रा आरआरजी क्लबका म्यानेजर हुनुहुन्छ प्रशान्त तामाङज्यू। प्रशान्त तामाङज्यूको बारेमा बोलिरहनु पर्दैन होला, यहाँ सबै परिचित हुनुहुन्छ। जापानमा हुने यस्ता खालका गेमहरूमा सबभन्दा अग्रपङ्क्तिमा उभिने र समाजसेवाका लागि खटी मर्ने मान्छे हुनुहुन्छ प्रशान्त तामाङज्यू, जसरी म चिन्दछु उहाँलाई। म प्रशान्तजीलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र आजको यस बाँके बर्दिया मैत्री समाजको कार्यक्रममा उहाँको अहम भूमिका रहेको छ यो कार्यक्रम सम्पन्न गर्नमा। प्रशान्त तामाङज्यू 19 नोभेम्बर 19मा हाम्रो यहाँ पनि कुनै गेम हुँदैछ, हामी नेपालीहरूले आयोजना गर्दैछौँ, गइरहेका छौँ। त्यसलाई चाहिँ कम्ती यहाँ समय समायोजन गर्नु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु र किपिङ कनेक्सनमा रहिदिनु होला बस्नेतसँग। र हामीले सरस्वती कार्यक्रम दौडाउन गइरहेका छौँ। हामीले यसलाई कार्यक्रममा आज दुई तीन तहमा बाँडेका छौँ। हामी प्रथममा त हामीलाई आज कन्ट्रिब्युसन गर्नुहुने र हामी हाम्रो कार्यक्रमलाई स्वीकार गरेर, हाम्रो आग्रह स्वीकार गरेर गेम खेल्न आइदिनु हुने सम्पूर्ण क्लबका प्रतिनिधिहरूलाई, क्लबलाई हामी प्रमाणपत्र वितरण गर्न चाहन्छौँ। र त्यस कारण अब म सर्वप्रथम हाम्रो साथीहरूलाई, भलन्टियर साथीहरूलाई क्लबलाई वितरण गर्ने कन्ट्रिब्युसन लेखिएको प्रमाणपत्र जुन छ त्यो ल्याइदिनु हुन म अनुरोध गर्दछु। एउटा कार्यक्रम छुटेको छ, हामी हाम्रा अतिथिहरूलाई ब्याज वितरण गर्न गइरहेका छौँ। सर्वप्रथम पहिला ब्याज वितरण गर्छौँ, त्यसपछि हामी प्रमाणपत्रको लागि तयार रहनेछौँ। सर्वप्रथम प्रमुख अतिथिज्यूलाई ब्याज वितरण गरिदिनु हुन हाम्रो बाँके बर्दिया मैत्री समाजका सचिव सुमित गुरुङ लगायत हाम्रो क्लबका सदस्य हुनुहुन्छ ललिता बुढाज्यू, उहाँलाई अनुरोध गर्दछु। प्रोफेसर तावरा लगाइदिनु गरिदिनुहोस् न हजुर।
लामा।
हाम्रा अति स्वागत गर्ने मित्रहरूलाई सँगसँगै खाजा पनि बढाइदिनु हुन म अनुरोध गर्दछु। अब सम्बोधन लामा, तपाईँ एकछिन सुन्नु, सम्बोधन लामा, त्यसपछि अखिल तामाङ अनि राजकुमार।
बजाउने मान्छे भएन क्या।
र आजका यस कार्यक्रमका औपचारिक कार्यक्रमका अध्यक्ष हुनुहुन्छ बाँके बर्दिया मैत्री समाजका कावा अध्यक्षज्यू मिनराज कर्णज्यूलाई पनि कावासाकी बुल्स,
छैन छैन, यो दाइ अहिले पछि लिए हुन्छ कि दाइ सबै चिनेकोहरू यो पार्टिसिपेटिङ।
बुसा गाइज, तमुदीका साथीहरू हाम्रो यस कार्यक्रमलाई योगदान गर्नुहुने तथा आज हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नका लागि आफ्नो अमूल्य समय प्रदान गर्नुहुने हाम्रा महानुभावहरू जो हाम्रो लागि विशिष्ट हुनुहुन्छ, उहाँहरूलाई बाँके बर्दिया मैत्री समाजको तर्फबाट हामीले टोकन अफ लभको व्यवस्था गरेका छौँ र यो टोकन अफ लभलाई वितरण गरिदिनु हुन बाँके बर्दिया मैत्री समाजका उपाध्यक्ष, आजका अध्यक्ष, कार्यक्रमका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
कस्तो गरेको यार मा।
त्यसै गरी प्रोफेसर फुकुवा तोसियोलाई पनि हस्तान्तरण गरिदिन अनुरोध गर्छु। May I request you please Professor Fukuda Toshiya. May I request you Professor Tawara Hisanobu san. आजको कार्यक्रमका महत्त्वपूर्ण प्रशान्त तामाङजीको व्यक्तिगत रूपमा पनि ठुलो योगदान रह्यो। यसै गरी म यो कार्यक्रमलाई सहयोग पुर्याउने काभ्रेली समाज पनि हामी छुटाउन चाहँदैनौँ। काभ्रेली समाजका उपाध्यक्षज्यूलाई पनि म टोकन अफ लभ ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यहीँ छ, त्यहीँ छ हो,
समुद्र लामाज्यू ग्रहण गरिदिन म अनुरोध गर्दछु। हाइजीमा क्लबको अध्यक्षज्यूलाई पनि यो टोकन अफ लभ ग्रहण गरिदिन म अनुरोध गर्दछु। यस कार्यक्रमलाई सहयोग गर्नुहुने तर आज हाम्रो माझ हुनुहुँदैन दीपक साईज्यू, दीपक साईज्यूको टोकन अफ लभ पनि ग्रहण गरिदिनु हुन म हाम्रो बागेश्वरी युथका दिनेश थापाज्यूलाई म अनुरोध गर्दछु।
त्यहाँ हुनुहुन्छ सङ्गीत दाइ। उठ्यो नि, उठ्यो।
सङ्गी साकेज्यू अगाडि दिन अनुरोध गर्दछु।
हाई स्कोर हो क्या दाइ।
अब हामी यो कार्यक्रमको अघिल्लो चरणमा जानेछौँ र यो अहिलेसम्म टोकन अफ लभ वितरण गर्नुमा योगदान गर्नुहुने हाम्रो आजका अध्यक्षज्यूलाई मुरीको धन्यवाद दिन चाहन्छु र उहाँलाई पनि म अहिले आफ्नो आसन ग्रहण फेरि गरिदिन अनुरोध गर्दछु। अब म आज दिनभर Best defence, best scorer, high scorer र बेस्ट प्लेयर भनेर 5वटा खेलाडीलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। सर्वप्रथम म राइजिङ स्टारका रूपमा उदाउनुभएका सोबिन लामा काभ्रेली समाजका हुनुहुन्छ, उहाँलाई म सोबिन लामा पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु।
के भयो स्टार्ट नभएको?
र यो पुरस्कार वितरण गर्नका लागि
क्याप खोल बाबु, क्याप खोल, क्याप खोल भाइ, क्याप खोल्न, क्याप खोल्न,
अखिल तामाङज्यूलाई म आग्रह गर्न चाहन्छु।
क्याप खोल्न भाइ। ओए
त्यहाँ हेरेर लियो। Best rising player, rising youth player
अब यसपछि हामीले बेस्ट किपर छानेका छौँ। बेस्ट किपर हुनुहुन्छ सचिन श्रेष्ठ राइजिङ स्टारका। र सो पुरस्कार वितरण गरिदिनु हुनका लागि म हाम्रा बाँके बर्दिया मैत्री समाजकी सचिव हुनुहुन्छ सुमित गिरीजी, म उहाँलाई आग्रह गर्न चाहन्छु।
बाबु एकछिन बस, एकछिन बस न, एकछिन बस, त्यहाँ हात हाल भन्न। भयो ल भयो।
अब बेस्ट डिफेन्समा काल भैरवका हुनुहुन्छ कीर्तन गुरुङ। र सो पुरस्कार वितरण गरिदिनका लागि म सङ्गीत साक्यजीलाई म अनुरोध गर्दछु। यहाँ धन्यवाद। अब हाई स्कोररको पुरस्कार वितरण गरिदिनुको लागि म राजकुमार राईज्यूलाई म अनुरोध गर्दछु। र हाई स्कोर हुनुहुन्छ यहाँलाई गेस गर्न सक्नुभयो होला, सुन्दर गुरुङ, सुनिल गुरुङ राइजिङ स्टार।
दाइले पाएको हो
र आजको आकर्षण best player of the tournament, any guess? Ajay Gurung rising star. र त्यो पुरस्कार वितरण गरिदिनका लागि म प्रशान्त तामाङज्यूलाई म अनुरोध गर्दछु। प्रशान्त तामाङज्यूलाई बेस्ट प्लेयरको पुरस्कार ल पुरस्कार वितरण गर्नुहुने सम्पूर्ण बधाई छ। ल हामी अब द्वितीय पुरस्कार वितरण गर्ने क्रममा छौँ।
अन्डु कहाँ बस न, जाऊ सँगै जाउँला।
हजुर।
साथीहरूलाई तयारी गरिदिन म अनुरोध गर्दछु। र यो पुरस्कार वितरण गर्नका लागि मैले हाम्रा आदरणीय सेन्सेहरू हुनुहुन्छ हाम्रो अगाडि, म दुवैजना सेन्सेलाई अगाडि बोलाउन चाहन्छु।
जसले बिचमा
रेस्पेक्टेड सेन्से। अब हामी द्वितीय पुरस्कार गर्न जाने साथीहरूलाई केही पुरस्कार बाँकी राखेका छौँ एकछिनलाई, यहाँ दुवै एउटा टिमहरू भएको भएर। अब प्रथम पुरस्कार वितरण गर्न गइरहेका छौँ र प्रथम पुरस्कार ग्रहण गर्नका लागि साथीहरूलाई तयार रहन भन्दै म पुरस्कार वितरणका लागि, मेडलका लागि हाम्रा आजका प्रमुख अतिथि बसन्त गौचनज्यू र प्रमाणपत्र वितरणका लागि हाम्रा आजका अध्यक्ष मिनराज कणेज्यूलाई म अनुरोध गर्दछु।
यस्तो टाइम लाग्छ, यस्तो टाइम हुन्छ।
जेम्स केसी,
त्यहाँबाट विजय
यता एकछिन फोटो खिच्नको लागि
सब मिलाइ
फोटो है, फोटो है, दाइ छ के हो, दाइ छ के हो,
कमल
अलिक बिचमा बसेर
बराल, Vishal Karki, Santosh Gurung, team captain Santosh Gurung, captain Santosh Gurung, team coach Santosh, team manager Umesh Gurung र राइजिङ नेपाल बीका साथीहरूलाई
नयाँले हेरेछ है नेपाल है। यो अनि
टिम म्यानेजर दिन चाहन्छु। राइजिङ नेपाल बी,
सुनबारीमा कप राख्ने ठाउँ हुँदैन, दुईवटा कप र
राइजिङ नेपाल बीलाई नगद हस्तान्तरण गर्नका लागि म आजका अध्यक्षज्यू मिनराज कणेज्यूलाई कप हस्तान्तरण गरिदिन म आजका प्रमुख अतिथि बसन्त गौचनज्यूलाई अनुरोध गर्दछु। प्रथम पुरस्कार ग्रहण गर्ने
कस्तो पानी पर्यो।
पुरस्कार ग्रहणका लागि म आमन्त्रण गर्न चाहन्छु राइजिङ नेपाल बीका क्याप्टेन, टिम कोच र म्यानेजरज्यूलाई। र नगद वितरण गरिदिनको लागि म आजका अध्यक्ष मिनराज कणेलज्यू र मेघराज कणेलज्यू र ट्रफी हस्तान्तरण गरिदिनको लागि आजका प्रमुख अतिथि बसन्त गौचनज्यूलाई अनुरोध गर्दछु।
Okay okay. पछि ल्याउला नि।
र आज यस कार्यक्रमलाई सफल बनाउन पाउनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई आजका प्लेयरहरू, कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने स्वयंसेवक, अर्गनाइजर सम्पूर्णलाई धन्यवाद दिई आजको कार्यक्रम समापन गरिदिन म यस कार्यक्रमका अध्यक्ष बाँके बर्दिया मैत्री समाजका कावा अध्यक्ष मेघराज कणेलजीलाई म अनुरोध गर्दै म सम्पूर्ण तपाईँहरूलाई म मेरो परिचय राखेर म बिदा हुन चाहन्छु। कतिपय साथीहरूले मलाई आज प्रथमपल्ट देख्नु भएको होला। म ओम देवकोटा, म नेपाल सरकारको अफिसर हुँ। म जापानमा 2 वर्षीय स्कलरसिपमा पढ्न आएको छु र भर्खर म आएको 2 महिना भएको छ र नेटिभली म बाँके जिल्लासँग रिलेट गर्छु र नेपाल सरकारको अफिसरको हिसाबमा म पर्यटन मन्त्रालयमा काम गर्छु। धन्यवाद। र म आग्रह गर्न चाहन्छु मेरा कणेज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु हुन।
हाम्रो पनि समर्थन छ।
सबैलाई नमस्कार है। सबैले भारी दुःख गाह्रो बावजुद पनि सबैहरू पधारेर हाम्रो यहाँ बाँके बर्दियाको बाढी पीडितको होइन सबैले दुख परेको बेलामा आफ्नो सहयोग चाहेर आउनुभएकोमा धन्यवाद। आभार प्रकट गर्दछु। आजको सबै आउनुभएकोमा सबैलाई हार्दिक धन्यवाद छ।
कुराहरूलाई पनि र यति भन्दैमा आजको चाहिँ समापन गर्दछु कार्यक्रम। सबैलाई धन्यवाद छ।
भिडियो चल्दैछ, चल्दैछ। भिडियो चल्दैछ, चल्दैछ।